Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले CHDC को एनालाइसिस लिएर आएको छु र आउने दिनमा चाहिँ CHDC को प्राइस चाहिँ कुन लेभलसम्म पुग्न सक्छ भनेर हामीहरू कुरा गर्छौँ। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई CHDC को चाहिँ यो सर्ट टर्मको जुन प्राइस टार्गेट हुन्छ त्यो बताउँछु। र यसलाई चाहिँ हामीहरूले इलियट वेभबाट हेर्दाखेरि यसले चाहिँ 470 को लेभलतिर बटम लगाएको थियो। त्यसपछि हामीहरूले यसमा केही इनिसियल 5 वेभको यहाँ मुभमेन्ट देख्न सक्छौँ। यहाँनिर first, second, third, fourth, fifth भएर यसरी यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि ABC गरेर यहाँ सेकेन्ड वेभ कम्प्लिट गर्यो र त्यसपछि चाहिँ यसले जुन यो एउटा थर्ड वेभको मुभमेन्ट हुन्छ यो देखाइरहेको थियो। यहाँ देख्न सक्छौँ हामीले थर्ड वेभ जाँदाखेरि पनि first, second, third, fourth, fifth गरेर यहाँनिर थर्ड वेभको लागि गयो। र यो थर्ड वेभ कम्प्लिट भएपछि अब हाम्रो चाहिँ एउटा फोर्थ वेभको करेक्सन आउने गर्छ। र फोर्थ वेभको करेक्सन चाहिँ डिफ्रेन्ट टाइप्समा आउँछ। कुनै बेला सिम्पल ABC गरेर आउँछ, कुनै बेला WXY गरेर पनि आउँछ। र यहाँनिर चाहिँ अलिकति सार्प खालकै यहाँ डाउन आएको हामीले देख्न सक्छौँ, जुन चाहिँ यो फोर्थ वेभको डाउन हो। र फोर्थ वेभको डाउन चाहिँ जेनरल आउने लेभल भनेको चाहिँ 0.236 देखि 0.5 को लेभलसम्म हो। अलरेडी 0.236 को लेभल चाहिँ यसले ब्रेक गरेर तल आइसक्यो। त्यसपछि हामीहरू अहिले 0.382 को लेभलको नजिक छौँ। अब यसले सपोर्ट लिने जुन सपोर्टको यसको रिजन भनेको चाहिँ 0.382 देखि 0.5 को लेभल हो। त्यो भनेको चाहिँ यो 1550 देखि 1360 को लेभलमा छ। यो जुन एउटा ठुलो खालको सपोर्टको जोन छ, यो लेभलबाट चाहिँ यसले आफ्नो फोर्थ वेभ कम्प्लिट गर्छ र त्यसपछि फेरि फिफ्थ वेभको लागि जान सक्छ। अब यसले यो एक्ज्याक्टली यही माथिको सपोर्ट लिन्छ कि हल्का अलिकति तल्लो सपोर्ट लिन्छ, यो चाहिँ अहिले भनिहाल्न सकिँदैन, किनकि यसमा चाहिँ अहिले क्लियर यहाँ बटम लगाएको स्ट्रक्चर पनि यसमा क्रिएट भइसकेको छैन। के यसमा इनिसियल बटम लगाएको स्ट्रक्चर क्रिएट भइसकेपछि चाहिँ हामीहरूले कुन लेभलबाट चाहिँ एक्ज्याक्टली बढ्छ भनेर त्यसपछि भन्न सक्छौँ। र अहिलेको लागि चाहिँ यसको जुन हाम्रो बिग एउटा सपोर्टको रिजन भनेको चाहिँ यो 1550 देखि यो हाम्रो 1360 को लेभलमा छ। र यो लेभलमा चाहिँ यसले फोर्थ वेभ कम्प्लिट गर्यो भने आउने दिनमा चाहिँ यसले एउटा फिफ्थ वेभको लागि मुभ गर्छ र फिफ्थ वेभको टार्गेट भनेको चाहिँ हाम्रो 2560 तिर छ। यो लेभलमा पुगेपछि चाहिँ यसले एउटा फिफ्थ वेभ कम्प्लिट गर्छ र त्यसपछि चाहिँ एउटा ठुलो खालको करेक्सन आउन सक्छ। र यो चाहिँ एउटा हाम्रो फिफ्थ वेभको टार्गेट चाहिँ यो एउटा सर्ट टर्ममा या त मिड टाइम फ्रेममा चाहिँ कम्प्लिट गर्न सक्छ यसले। तपाईँहरूले चाहिँ यसको बेसिसमा ट्रेड नगर्नु होला। यो चाहिँ मैले पुरै टेक्निकल पोइन्टबाट भनेको हो र यसलाई चाहिँ मैले इलियट वेभ अनुसार फोरकास्ट गरेर भनेको हो। तपाईँहरूले आफैले पनि एनालाइसिस गर्नुहोला। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।